दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। च्यासलको भेटवार्तामा विद्यादेवी भण्डारीले उठाइन् केपी शर्मा ओलीसँग रवि लामिछाने बारेमा कुरो। रविमाथि अन्याय भएकै हो भने त्यसो नगर्नुस्, विद्या भण्डारीले दिइन् ओलीलाई यस्तो सुझाव। के भने त ओलीले, यसको पुरा जानकारी। विद्या र प्रचण्डसँगको भेटले राजनीतिक तरङ्ग भएको बेला शेखरले आफू निकट मन्त्री र सांसदसँग छलफल गरे। के पार्टी फुटाल्ने लागेका हुन् त, के भन्छन् काङ्ग्रेस नेताहरूले, यसको पुरा जानकारी। भारतीय प्रधानमन्त्री मोदीको जन्मदिन पनि रहेको मौकामा प्रधानमन्त्री केपी ओलीलाई भ्रमणको निम्ता। केपी ओली जाँदैछन् भारत भ्रमणमा, कहिले जाँदैछन् त? पूर्व राष्ट्रपति भण्डारी एमाले मुख्यालय पुग्दा कार्यालय सचिवले गेटमै गरे यसरी भव्य स्वागत। ओली भण्डारी छलफलबारे ईश्वर पोखरेल पार्टीमा कसरी सक्रिय हुने सल्लाह गर्न आउनु भएको हो। च्यासलमा नबोली हिँडे ओली र विद्या। क्षेत्र नम्बर 3 उपनिर्वाचन उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक, अरू के के छन् त कार्यक्रम, यसको पुरा जानकारी। एमाले सांसदहरूले निजामती विधेयकमा हालेको संशोधन आपत्तिजनक छ। डाक्टर शेखर कोइराला। एम्बुलेन्स दुर्घटनामा परी घाइते भएका चालकलाई 3 लाख भन्दा बढी आर्थिक सहयोग। पोखरेलतिर हेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन् पार्टी सदस्यता नवीकरण पहिले नै भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेटवार्तामा रवि लामिछाने बारे कुरो उठेको जानकारी आएको छ। रवि लामिछानेमाथि अन्याय भएको हो भने जबजको सिद्धान्त मान्ने हामीहरूले त्यसो गर्नु हुँदैन भन्दै विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई सुझाव दिएको जिकिर गरिएको छ। रवि लामिछानेले प्रतिशोध साधेर जेलमा हालिएको भन्दै हस्ताक्षर अभियान चलेको बारेमा पनि चासो राख्दै उनले यसरी अगाडि बढ्यो भने पार्टीलाई घाटा हुने भन्दै रविमाथि अन्याय भएकै हो भने निष्पक्ष रूपमा छानबिन गर्ने व्यवस्था मिलाउन केपी शर्मा ओलीलाई उनले सुझाव दिएको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच आज च्यासलमा भेटवार्ता भएको थियो। त्यही भेटवार्ताको क्रममा केपी शर्मा ओलीसँग विद्यादेवी भण्डारीले यस्तो कुरा उठाएको एक नेताले जानकारी दिएका छन्। संविधान संशोधन प्रस्तावमाथि छलफल गर्न शुक्रबार र शनिबार साउन 2 र 3 गते नेकपा एमाले पोलिटब्युरो बैठक बस्यो पार्टी कार्यालय च्यासलमा। तर बैठकमा संविधान संशोधन भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने विषयले बढी चर्चा पायो। त्यसैगरी सार्वजनिक भए विधान संशोधन प्रस्तावको छलफलको विषय पनि भण्डारीले एमाले राजनीतिमा फर्किने विषयले चर्चा किन नपाउनु। उनले एमालेको पार्टी सदस्यता नवीकरणको घोषणा गरेको महिना दिन पनि पुगेको छैन। हुन त उनले वर्ष दिन अघि नै पार्टी सदस्यता नवीकरण गरिसकेकी थिइन्। त्यस विषयमा एमाले र उनी स्वयंले पनि लुकाएका थिए। असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा देशका धेरै काम गर्न बाँकी रहेको भन्दै भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको जानकारी गराएकी थिइन्। त्यसले एमालेमा तरङ्ग ल्याइदिएको छ। एमालेको भावी अध्यक्षको रूपमा उनलाई हेरिन थालेपछि एमाले संस्थापन पक्ष तर्सिएको छ। त्यसैले 2 दिन चलेको पोलिट ब्युरो बैठकले उनको पार्टी सदस्यता नवीकरण पेन्डिङ रोक्नमा राखिदिएको छ। तर भण्डारीलाई रोक्ने गरी र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सहज हुने गरी बैठकले विधान संशोधन गर्ने प्रस्ताव भने पारित गरेको छ। बैठकले 70 वर्षीय उमेर हद र 2 कार्यकाल पछि अर्को पटक कार्यकारी पदमा बस्न नपाउने प्रावधान हटाउने प्रस्ताव भने स्वीकृत गरेको हो। ओली अर्को पटक 11औं महाधिवेशनबाट पनि पार्टी अध्यक्ष बन्ने आकांक्षामा छन्। तर उनैलाई चुनौती दिने गरी भण्डारीले सार्वजनिक रूपमै आफू अध्यक्ष बन्ने तयारीमा रहेको बताइसकेकी छन्। ओलीलाई चुनौती दिने गरी सार्वजनिक रूपमा भण्डारीले अभिव्यक्ति दिन थालेपछि एमालेको संस्थापन पक्ष ओली पक्ष तर्सिएको छ। पूर्व राष्ट्रपति राजनीतिमा फर्कन मिल्ने कि नमिल्ने भन्नेमा एमाले नेताहरू पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किने विषय स्वागतयोग्य कुरा भएको बताइसकेका छन्। ओली निकट एमाले महासचिव शङ्कर पोखरेलले नै गएको पुसमा जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्किने विषय स्वागतयोग्य कुरा रहेको बताएका थिए। तर अहिले उनी भण्डारीको पार्टी सदस्यता नवीकरणको विषय लिएर अध्यक्ष ओलीको धारमा पुगेका छन्। ओलीले पूर्व राष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किने विषय गम्भीर विषय भएको सार्वजनिक रूपमै भनिसकेका छन् भने जुन उनले फेरि अध्यक्ष बन्ने आकांक्षासँग जोडिन्छ। आफ्नो आकांक्षा अनुसार 70 वर्षीय उमेर हद र 2 वर्षीय कार्यकाल प्रावधान हटाएको पोलिट ब्युरो बैठकले भण्डारीको पार्टी सदस्यता नवीकरण भने रोकेको छ।
यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको छलफलबारे आफू निकट मन्त्री र सांसदलाई जानकारी गराएका छन्। कोइरालाले आइतबार दरबार मार्ग स्थित होटल याक एन्ड एटीमा बिहान र दिउँसो गरी मन्त्री र सांसदसँग छलफल गरेका हुन्। यसअघि दुई भेटले नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। आइतबार कोइराला निकट सांसद मन्त्रीसँग छलफल गरेपछि त्यसले कांग्रेसभित्र थप हलचल पैदा गरेको छ। छलफलमा सहभागी एक सांसदले दिएको जानकारी अनुसार कोइरालाले कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी सहित 8 जना सांसदसँग बिहान छलफल गरेका थिए। दिउँसो थप अरू मन्त्री र सांसदलाई बोलाएर छलफल गरेका हुन्। उनले भण्डारी र प्रचण्डसँग भएको कुराकानी पनि सेयर गरेका छन्। सरकार असफल मार्गतिर लागिरहेको बेला एकपछि अर्को मन्त्री घुस र मानव तस्करी जस्ता काण्डमा मुछिँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली नसुनिझै गरी बसेपछि यस विरुद्ध कोइरालाले सक्रियता बढाएका छन्। छलफलमा सरकारमा सामेल कांग्रेसका मन्त्रीहरूको काम कारबाहीप्रति पनि गुनासो व्यक्त गरेका थिए। केन्द्रीय अनुशासन समितिले 18 जना नेता कार्यकर्तामाथि अनुशासन कारबाही गरेको भन्दै उक्त अनुशासन कारबाहीबारे पनि छलफल भएको छ। सरकारको तीव्र आलोचना गरिरहेको कोइरालाले अहिले आफ्नो समूहका सांसदहरूसँग छलफल गरेका हुन्। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा छलफल केन्द्रित भएको नेता हृदयराम थानीले पुष्टि गरेका छन्। साथै रूपन्देही क्षेत्र नम्बर 3 मा 17 कार्तिकमा हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका स्वीकृत गरेको छ। आयोगका प्रवक्ता निता पोखरेल अर्यालका अनुसार उम्मेद्वारको मनोनयन दर्ता असोज 11 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। सोही दिन बेलुका 7 बजेसम्म प्रारम्भिक उम्मेद्वारको सूची सार्वजनिक गरिनेछ। असोज 22 गते उम्मेद्वार विरुद्ध उजुरी दिने समय तोकिएको छ। त्यसको भोलिपल्टसम्म मनोनयन र उजुरीमाथि निर्णय हुनेछ। उम्मेद्वारको अन्तिम नामावली असोज 24 गते दिउँसो 1 बजे सार्वजनिक गरिनेछ। सोही दिन निर्वाचन चिन्ह प्रदान गरिनेछ। मतदान भने कार्तिक 17 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने बताइएको छ। आयोगको प्रतिनिधि सभा तथा प्रदेश सभा समानुपातिक सूचीमा नाम समावेश भएको व्यक्तिहरूलाई उम्मेद्वार बन्न नपाउने कानुनी व्यवस्था रहेको पनि प्रष्ट पारेको छ। यस्तै साउन 5 अर्थात् सोमबार भोलि नेकपा एमालेको केन्द्रीय समितिको बैठक बस्दैछ। शनिबार हिजो मात्र पोलिटब्युरो बैठक सकिएको छ। यस अर्थमा आइतबार आज खाली दिन, यही खाली दिनलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उपयोग गरेर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट गरेका छन्। पार्टीको पोलिटब्युरो बैठकले आफ्नो पार्टी सदस्यता नवीकरण पेन्डिङमा रहेको र उचित समयमा उचित निर्णय लिने निष्कर्ष निकाल्दै केन्द्रीय समिति बैठकमा पेश गर्ने भएपछि ओलीलाई भेट्न विद्या भण्डारी पार्टी मुख्यालय च्यासल पुगेको। राष्ट्रपति पदबाट बिदा लिएपछि पनि पार्टी मुख्यालय नपुगेकी विद्या पार्टी सदस्यता नै धरापमा परेपछि भने तत्काल च्यासल पुगेन। यदि आजको दिन उपयोग नगरेर बसेको भए विद्याको पार्टी सदस्यता नै गुम्न सक्दथे। जसै पोलिटब्युरो बैठकले सदस्यता नभइसकेको जनाइसकेको अवस्था छ। तर विद्या पछाडि हट्ने पक्षमा देखिँदैनन्। गत असार 14 गते एमाले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी विद्या जुनसुकै हालतमा नेतृत्वमा स्थापित हुन चाहन्छन्। उनले पार्टी अध्यक्षका लागि लड्न तयार भएको स्रोतले बताइसकेका छन्। यस्तो अवस्थामा ओलीले उनलाई रोक्नका लागि रणनीति बुन्दैछन्। त्यसमा सबैभन्दा पहिला त उनले विद्या पार्टी सदस्यता नवीकरण नभइसकेको निष्कर्ष पार्टी बैठकबाट निकालेका छन् भने अर्कोतिर आफू अनुकूल विधान संशोधन गर्दैछन्। ओलीले यसअघि विधानमा कायम रहेको 70 वर्ष प्रावधान दुई कार्यकालभन्दा बढी पटक पार्टी अध्यक्ष बन्ने प्रावधान हटाइसकेका छन्। यी दुवै प्रावधान उनले आफ्नो लागि गरेका हुन्। उनी 70 कटिसकेका छन् भने दुई पटक अध्यक्ष बनिसकेका छन्। यस्तो अवस्थामा ओलीले विद्यालय रोक्दै आफै अध्यक्ष तेरिन चाहेको छन्, तर विद्यालय सजिलै नछान्ने छनक दिएका छन्। आजभोलि भेट्न पार्टी मुख्यालय च्यासल पुग्नुको सन्देश पनि यही नै रहेको नेताहरूको बुझाइ छ। विद्या निकट एक नेता भन्छन्, उहाँले सबै कुरा वार्ता छलफल मार्फत टुङ्ग्याउने भन्नुहुन्छ। कतिपय इस्यु देखियो, त्यस कारणले उहाँ अध्यक्ष भेट्न च्यासल पुग्नु भएको छ। उहाँले अगाडि बढ्ने सोच बनाइसक्नु भएको छ, ती नेताले दावी गरेका छन्। हुन पनि साधारणतया विद्या च्यासल पुग्दैनन्। राष्ट्रपति बनेपछि त उनी पुग्दै पुगेनन्, राष्ट्रपतिबाट हटेपछि पनि सम्भवतः पुगेकै थिएनन्। एमाले नेता विष्णु रिजालले भने विद्या पहिले पनि च्यासल पुगेको दावी गर्छन्। जे होस् उनले ओली भेट्न च्यासल पुगेर सजिलै छाड्दिन भन्ने सन्देश दिएपछि नेकपा एमालेमा दुई कित्ता क्लियर भएको छ। कांग्रेसका नेता शेखर कोइरालाले नेकपा एमालेको कुलिङ पिरियडमा हटाउने प्रस्ताव आपत्तिजनक भएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत एमालेको दोहोरो चरित्र, जनता लोकतन्त्र र गठबन्धनलाई धोका भएको टिप्पणी गरेका हुन्। नेकपा एमालेका सांसदले राष्ट्रिय सभामा संघीय निजामती विधेयकमा हालेको संशोधन आपत्तिजनक छ। गठबन्धनका दलबीच भएको सहमति र समितिमा भएको सर्वसम्मति विपरीत यसरी आफ्ना सांसदलाई संशोधन हाल्न लगाउनु एमालेको दोहोरो चरित्र मात्र नभई उसले देश र जनता लोकतन्त्र गठबन्धनले दिएको धोका हो, उनले भनेका छन्। कोइरालाले एमालेको संशोधन पास हुन नदिन नहुने मत राखेका छन्। नेपाली कांग्रेसले यस सम्बन्धमा एमालेको आधिकारिक धारणा माग गर्नुपर्छ। साथै सबै मिलेर एमाले हालेको संशोधन पास हुन दिनुहुन्न, कुलिङ पिरियड रहन्छ रहन्छ रहन्छ, केही दुविधा नपरे हुन्छ उनले भनेका छन्। एमाले राष्ट्रिय सभामा कुलिङ पिरियडको प्रावधान हटाउने संशोधन प्रस्ताव दर्ता गराएपछि कांग्रेसले आपत्ति जनाएको हो।
आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद गौतमले सामाजिक सञ्जालमा टिप्पणी गरेको आधारमा पक्राउ गरेको अभियुक्त स्वतन्त्रता कुण्ठित हुने कार्य भइरहेको बताएका छन्। सांसद गौतमले न्यायिक हिरासतमा परेको व्यक्ति पुनः प्रहरीको हिरासतमा राख्ने अभ्यासप्रति आपत्ति जनाउँदै उनले भनेन, पछिल्लो समय अभिव्यक्ति स्वतन्त्रतामा नियन्त्रण भएको हो कि जस्तो प्रश्नहरू आइरहेको छ। सामाजिक सञ्जालमा टिप्पणी गरेको आधारमा गिरफ्तारी गर्ने मुद्दाहरू चलाउने कुरा पनि मानव अधिकारको प्रतिवेदनमा समेटेर जानुपर्छ, त्यसका लागि आवश्यक तयारी गर्नुपर्छ। उनले थपेन, अदालतमा लैजानु पूर्व पनि धेरै मानव अधिकार उल्लङ्घन भएको हामीले महसुस गरेका छौँ। एकचोटि न्यायिक हिरासत गइसकेको मान्छेलाई फेरि प्रहरी हिरासतमा राख्ने कुरा संसारको कुनै पनि मानव अधिकारमा यो सही छ भनेर भन्दिनँ, तर हाम्रो नेपालमा यो अभ्यास भइरहेको छ, यो पेचिलो विषय हो। उनले मानव अधिकार उल्लङ्घन रोक्न आवश्यक कानुनी सुधार गर्न पनि आग्रह गरेका छन्।